कविराज, कविराज दाइ, कविराज दाइ, कविराज दाइ।
कृषिजन्य वस्तुको चाहिँ उचित मूल्य व्यवस्थापनको लागि मात्रै पनि सरकारले चाहिँ भनेर
हराउँछ भनेर दाइ, दाइ कस्तो लागिरहेछ हिलोमा वर्षमा एकचोटि खेल्दा?
रमाइलो, एकदम रमाइलो लागिरहेको छ।
यस्तो यो हाम्रो जुन एउटा मौलिक यो चाडपर्वको रूपमा पनि हेरेको छ यसलाई, यसमा तपाईँहरू जसरी लोकसङ्गीत कर्मीहरूले यसरी कार्यक्रम आयोजना गर्दा यहाँ सरकारी निकायको अलिक कमी जस्तो देखियो यहाँ, यसलाई के भन्नुहुन्छ दाइ?
होइन, सरकारी निकायलाई पनि नराम्रो भन्न मिल्दैन, उहाँहरूले आफ्नो गमलामा आफ्नो मन्त्रालयमा रोप्नु भएकै छ होइन, त्यस कारण उहाँहरूलाई पनि नराम्रो नभनौँ। तर मात्रै एउटा कृषिको विषयमा चाहिँ अलिकति प्रष्ट धारणासहित अलिक कृषिलाई प्राथमिकतामा राखेर एउटा चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने कुराहरू र कृषकको चाहिँ समस्याहरूलाई समाधान गर्ने कुराहरू र खास गरी कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुको चाहिँ उचित मूल्य व्यवस्थापनको लागि मात्रै पनि सरकारले चाहिँ पहल कदमी लियो भने अहिले चाहिँ बाँझो रहेका हाम्रा चाहिँ गाउँघर वनपाखाहरू चाहिँ जति पनि बाँझो छन् ती सबै चाहिँ हरियाली हुन्थे, ती सबै चाहिँ बाँझो रहन्थेनन् भन्ने लाग्छ। त्यसैले सरकारले चाहिँ कृषिलाई फरक तरिकाले सोच्नको लागि आवश्यक छ।
दाइ एउटा राष्ट्रिय कलाकार अहिले एउटा हामी हेरिरहेको छौँ, एकदम रमाइलोसँग रोपाइँ गरिराख्नु भएको थियो, तर यसै रोपाइँ गरिराख्दा कुनै समय हामी निर्यात गर्थ्यौँ अन्न, अहिले हामी आयात गर्नुपर्ने अवस्था छ। त्यो लेख्दा चाहिँ अहिले तपाईँले नै देख्नु भोग्नुभयो यो अहिलेसम्म आइपुग्दा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ दाइ?
है, यस्तो मैले सुरुमै भने नि त, अब यो सरकारको कृषिप्रतिको कमजोर धारणा छ कि त्यो धारणा, त्यो नीति, त्यो नियम र त्यो लक्ष्य चाहिँ फरक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो माटोमा लडीबुडी गर्दा कतिको रमाइलो भइरहेछ दाइ?
रमाइलो भइहाल्छ, हामी माटो
चप्पल हातमा छ फेरि दाइ।
होइन यो हराउँछ भनेर
एउटा यो असारे गीत एउटा दाइ,
यहाँ केही गलत नियतका मान्छेहरू पनि आउँछ नि फेरि।
दाइ असारे गीत एउटा सानो टुक्का लाइन
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
सबैलाई अब यो खेती लगाउने बेला छ, सबैजना आफ्नो जग्गा बाँझो नराखौँ, सिँचाइ भएको ठाउँमा खेती गरौँ, रोपाइँ गरौँ। सबैलाई शुभकामना।
धन्यवाद। ल ल्याएर त पछारिदिनु भयो त दाइ, के भन्नुहुन्छ यसमा?
होइन, पछार्ने भन्दा पनि यस्तो हुँदो रहेछ साथीहरू, आज धान दिवस अनि यो खेतमा गइरहँदा हिलो होइन, सायद उहाँले त्यो आफ्नो गाउँ बस्ती सम्झिनु भयो होला क्या यहाँ, र त्यही झल्को एकदम यो आफ्नो माटोसँग चाहिँ उहाँ चाहिँ एक किसिमको एकदम ऊ देख्नु भयो नि, उहाँ देख्नु कति रमाइलो भइरहेछ होइन। यहाँ चाहिँ अब यो माटोसँग रम्दाखेरिको त आनन्द होला, त्यही भएर उहाँहरूले यी सबै कुराहरू बिर्सेर यो माटोसँग रम्नु भएको जस्तो लाग्यो मलाई, लडीबुडी भन्दा पनि।
जसरी यसरी आज हामी वर्षको एकचोटि मनाइरहेको छौँ, एउटा पर्वको रूपमा यसलाई मनाइरहेको छौँ।
हो।
कुनै समय हाम्रो देशले यसरी यो अन्न उत्पादन गरेर निर्यात गर्थ्यो भने अहिले हामी अर्बौँको आयात गर्नु पर्यो। यो लाग्दाखेरि के लाग्छ तपाईँहरूकै पालामा यो भइरहेको?
होइन, अब यो दुःखद कुरा चाहिँ हो, किन भन्दाखेरि हाम्रो कृषियोग्य, हाम्रो देश कृषि प्रधान भनिन्छ, तर कृषि प्रधान देशमै अहिले बाहिरैबाट आयात गर्दाखेरि चाहिँ एउटा दुःखद कुरा हो। किनभने अब अहिले चाहिँ यो सबभन्दा ठुलो कुरो बसाइसराईका कारण हो जस्तो लाग्छ कि आज गाउँ रित्तिँदैछ, सहर भरिँदैछ, सहर भरिँदै गयो, आज मान्छेहरू विदेश जान थाले, एउटा घरबाट एउटा न एउटा मान्छेहरू विदेश गएका छन्। ती कारणले गर्दा पनि खेतीयोग्य जमिन चाहिँ बाँझो रहे। प्रमुख कारण भनेको हामीले हाम्रो थाँत थलो छोड्यौँ के, गाउँ बस्ती जब छोड्यौँ त्यसपछि बिस्तारै बिस्तारै यी सबै कुराहरू चाहिँ नाश हुँदै गयो जस्तो मलाई लाग्छ। अब कृषि उत्पादन बढाउनको लागि खेतलाई बाँझो राख्नु भएन, हामीले सबै ठाउँहरूमा चाहिँ खेत रोप्नु पर्यो, बाँझो राख्नु भएन। सबभन्दा ठुलो कुरो हामीले सानो ठाउँ देख्यौँ भने पनि त्यसलाई चाहिँ कृषिका लागि नै उपयोग गर्नु पर्यो। त्यो भयो भने हाम्रो भण्डारण कहिले पनि रित्तिँदैन। र हामी आज कृषि प्रधान देशभन्दा अगाडि बढ्दै गर्दा त्यो स्थिति भोलिको दिनमा एका देशको कथा बन्ला कि भन्ने पिर अहिलेको पिँढीहरूलाई छ। र हामी भन्न चाहन्छौँ, जसरी आज खेतमा हामी छौँ, हामी बाह्रै मास यसरी खेतमा बारीमा जान सक्यौँ भनेदेखि पक्कै पनि देशको आयको भण्डार पनि बढ्नेछ। त्यसैले त्यही हो, सबभन्दा ठुलो कुरो बाँझो नराखौँ र आज बसाइको क्रमहरू जुन छ, बसाइको क्रमहरूलाई स्थगन गरौँ, जहाँ जे छ त्यहीँ रम्यौँ भने, किनभने
दाइलाई अब अन्तिममा एउटा प्रश्न राख्न चाहे, जसरी अहिले हामी एउटा यो कार्यक्रम मनाइरहेको छौँ, यसका राम्रा पक्ष राम्रो पक्ष भरे सञ्जालमा दुवैतिर आउँछन्, यो अब कुनैले क्रिटिक्स पनि गर्छन्, आलोचना गर्छन्, तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, अब आलोचना गर्नलाई त कसले के बोल्न सकिन्छ र, होइन?
किन वर्षको एकचोटि मात्र गरेर यस्तो चौतक गर्ने भन्छ नि दाइ।
होइन, वर्षको एकचोटि भने आज असार 15 किन भनेर मनाइरहेछौँ त हामीले? असार 15 भनेको हामीले वर्षभरि काम गर्छौँ र विशेष गरी हिलोमा रम्छौँ। हिलोमा रमिसकेपछि एक किसिमको रोग व्याधि नलागोस्, यी सबै कुराहरू बच्नको लागि आज दही चिउरा खान्छौँ, जसले चाहिँ हामीलाई आनन्द दिन्छ, होइन, त्यो चिसोपन हटाउँछ। यी कारणले गर्दा आज हामीले मनाउने हो नि त। त्यही भएर असारको 15 चाहिँ खेतबाली सकिए, रोपार गरिसकेपछिको अवस्थामा चाहिँ यो अब चाहिँ आजबाट रोपाइँ सकियो है भन्ने हिसाबले पनि यो असार 15 मनाइन्छ। अब त्यही हो, अब क्रिटिसाइज गर्नेहरूको लागि त ओपन छ, खुल्ला छ, तर हामीले आज यो एक दिन भए पनि यो संस्कृतिलाई बचाउन पाएका छौँ नि। त्यसैले अब आलोचना गर्नेहरूलाई हामीले केही पनि भन्न सक्दैनौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
इन्डियाबाट स्याउ ल्याइन्छ, त्यो कमिसनमा ल्याउने हो सबै। यो भन्दा विश्वास नलाग्ला, सबै नेताहरू जो पनि छन्, जो पनि लिडर आउँछ, जसले राज्य सञ्चालन गर्छ, राजनीति सरकारमा बस्छ, उनीहरूले प्रत्येक मान्छेले कमिसन खाएर अनि विदेशी सामानहरू आउने हो, कृषि सामग्रीहरू सबै विदेशी आउने हो। यहाँ मल बिउ समयमा नपाउने पनि त्यो कमिसनको कुरा नमिलेर हो। यो कुरा चाहिँ हामीले अब हामी मेहनती छौँ, हामी नेपालीहरू जहाँ गए पनि, जुन देशमा गए पनि नेपालीहरू मेहनती भनेर विश्वासका साथ काममा लाउँछन्। अमेरिकामा पनि अरू सबै देशका भन्दा इमान्दार कामदारहरू नेपाली भनेर नेपालीलाई सबभन्दा सजिलो र छिटो काम मिल्छ र मेहनती पनि छन्। नेपालीहरूले विश्व बनाइसके। कतार, मलेसिया जस्ता देशहरूमा नेपालीहरूले काम गरेर देशलाई समुन्नत बनाए, तर हाम्रै देश किन समुन्नत भएन भन्दा हामीले हाम्रो कारणले होइन, नेताहरूको कारणले। यिनीहरू कमिसन खान्छन्, अरूलाई अरू देश बनाइदिन्छन्, आफू बन्छन्, आफ्ना परिवार बनाउँछन्, तर हामी जनतालाई कहिल्यै बनाएनन्। यो चाहिँ हामी यो कुरालाई झकझक्याउन सबै लागि पर्नुपर्छ भन्ने लाग्छ मलाई। र अरू धेरै कुरा गर्नुभन्दा पनि हामी गीत सुन्न चाहनुहुन्छ यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूले। त्यस कारणले अब दाजुबाटै गीत सुरु गर्ने कि एउटा असार।
भाका दाईको मलाई सबभन्दा मन पऱ्यो दाई, तर त्यो दाईले नै गाउनुभएको हो।
हजुर
आजभोलि दाईसँग भेट नभएको धेरै भयो, त्यस कारणले अन्त्य दिल्ला बसेको निर्माया हुनै छोडेको भयो।
ठिक छ।
एकचोटि जोरदार ताली भयो उहाँ दाईको लागि।
त्योभन्दा पहिला मैले यहाँ त्योभन्दा पहिला एउटा असारे गीत मैले आदरणीय दाई नारायण रायमाझीले गाउनुभएको असारे गीत थियो, एकदमै मनपर्ने मलाई।
त्यस पछाडि हामी Hello mic check, hello hello
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, ओहो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
hello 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 hello
ए असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, ओहो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
hello hello.
ए हलिनी पुगे रोपारी पुगे गैरीको मेलामा, ओहो हलिनी पुगे रोपारी पुगे गैरीको मेलामा, गैरीको मेलामा सँगी साथीको झझल्को आउँछ एकालो बेलामा। ए आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ। ओहो आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ। पर्सि नि जानु छ। सासु र ज्यूको निष्ठुर वचन पेटभरि खानु छ। ए आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ। ओहो आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ। पर्सि नि जानु छ। सासु र ज्यूको निष्ठुर वचन पेटभरि खानु छ। Thank you.